टिकारीहरू आउनु रहेछ है।
माइत आयो, माइत गमे खाइसक्नु लाग्नु भयो।
हो, यो नि त तरिका हेर जमाना ङालाई खोइ खोइ ङालाई।
टिकारी आइपुग्नु भयो हाम्रो टिकारीहरू, दिदीहरू, भान्जीहरू।
ल आइपुग्यो है फाइनली। कोसेली त फेरि छैन नि यहाँ।
खोइ कोसेली बिनाको साँच्चीकै क्या हो?
यहीँ।
कता कोसेली लामे त आमा?
आयो कोसेली मान्दा कसा आमा को यो मान्छे माम खाने कुक्लु कुक्लु।
ठुलो मान्छे खाना खाँदै हुनुहुन्छ। ओ ठुलो मान्छे, ठुलो मान्छे,
हेर यो हो नि त।
जिउँदो खानु
छोरो
भाइ टिका लगायो वा खोइ कि नलाएको हौ?
लाउँदा हुन्थ्यो।
भाइको फेवर पहिला खाने अनि त्यसपछि टिका।
हो भाइ।
Few moments later.
Hi everyone, it's me Ganesh Puma aka GP. I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ र तपाईँहरूको विजया दशमी पनि एकदमै रमाइलो भयो, राम्रो भयो। म त्यही आशा गर्दछु हाम्रो सब परिवारबाट। र हाम्रो चाहिँ कसरी दशैं व्यतीत भयो अथवा कसरी रह्यो त भन्ने एउटा तपाईँहरूलाई सानो भिडियो बनाएको छु। I hope तपाईँहरू सबैले मन पराइदिनुहुन्छ र हेरिदिनुहुन्छ। म चाहिँ अलिकति बिमारी पनि थिएँ, तर त्यसको बावजुद पनि थोरै भिडियो बनाउन चाहिँ कोसिस गरेँ। तपाईँहरूले यो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ हामी चाहिँ टिका सुरु भइसकेको अवस्था हो यो। हामीले चाहिँ लगभग त्यस्तै 12 बजेको बाद लायौँ टिका चाहिँ, किनकि अलिकति हाम्रो दाजुभाउजूहरू चाहिँ पनि माइतको लागि जानको लागि तयारी हुँदै हुनुहुन्थ्यो। सो उहाँहरूलाई यसो कोसेली पात बनाउँदा बनाउँदै अलिकति ढिलो भयो। घाँसपातहरू पनि गर्नु पर्यो, दाउरा घाँस पनि गर्नुपर्ने हुन्छ हाम्रो गाउँमा चाहिँ। सो कारणले गर्दाखेरि अलिकति ढिलो भएको अवस्था हो। र यतिखेर चाहिँ हाम्रो दाजु र भाउजूलाई लगाइसक्नुभयो र फुच्चेले पनि सानो हाम्रो भतिज, हाम्रो घरको सबैभन्दा पहिलो भतिज, सन्तानको रूपमा हाम्रो जेठा दाईको सुपुत्र हुनुहुन्छ। र यतिखेर चाहिँ अर्को भतिजले टिका लाउँदै गरेको अवस्था। र ब्याक साइडमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हाम्रो धनकुमार दाई, उहाँ पनि ससुराली जाने तर्खरमा अन the way भन्नुपर्ने हुन्छ। अलिकति बाटो भुलेर तल्लो भारीहरू बिसाएर आउनु भएको छ। सो यतिखेर चाहिँ हामी यही तरिकाले दशैं सुरु गरिसकेको अवस्था हो।
मलाई पछि कहाँ खो फेरि चङ्लियाङ।
लङपाची बोक्सानी चानिङ
अयो।
आमा,
हाम्रो घरको चाहिँ सबैभन्दा अग्रज चाहिँ हाम्रो आमा हुनुहुन्छ। सो उहाँले टिको चाहिँ सबैलाई लगाइदिनुहुन्छ भने हाम्रो भर्खरै घरको जेठा दाइको पालो सकिएपछि अब हाम्रो चेलीबेटीहरूको पालो आइसकेको छ, दिदी भान्जीहरूको।
अब चाहिँ दिदीबहिनीहरूको, भान्जीहरूको, दिदीहरूको सुरु भइसकेको छ टिका।
सो त्यसपछि क्रमशः लाउँदै जानेछौँ। र म चाहिँ अलिकति बिमारले गर्दाखेरि पनि बोल्न पनि अलिकति अशक्त भइरहेको थिएँ। सो कारणले गर्दाखेरि तपाईँहरूले स्वरलाई चाहिँ अलिकति मेरो जुन भोइस छ त्यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने म आशा गर्दछु। र त्यतिखेर चाहिँ हाम्रो कान्छी दिदीबाट सुरु भइसकेको छ अनि क्रमशः भान्जीहरूलाई। र त्यसरी नै हाम्रो चाहिँ दसैँको टिकाहरू क्रमशः लगाइयो भनौँ होइन। तर म एकदमै बिरामी थिएँ, एकदमै उभिने अवस्था थिएन, तर पनि भिडियोहरू बनाउने कोसिस गरेँ। मलाई मनपर्छ यस्तो भिडियोहरू क्लिप्सहरू बनाउन, सो भिडियोहरू रेकर्ड गरेर राख्न फर the memory. I hope तपाईँहरूले पनि भिडियोहरू बनाउनु भयो र रेकर्ड गरेर राख्नुभयो भन्ने आशा गर्दछु। अनि अलिकति आमाले चाहिँ पैसा दक्षिणा नभेटेको अवस्था हो कि जस्तो पनि लाग्छ यहाँनिर। अनि सबैलाई दक्षिणाहरू दिइरहनु भएको अवस्था, तर भुलिरहनु भएको जस्तो लागिरहेछ मलाई दक्षिणाहरू चाहिँ। र यसरी नै बित्यो हाम्रो दशैं। अब क्रमशः धेरै नलम्ब्याउँ भिडियोलाई।
अब यसलाई सक्नुपर्छ है।
नमस्ते गर्नु त होइन, लगाइसकेर निस्किनु होला बाहिर त।
मेरो त हेर्नु त यहाँ साथी हो।
अब लाउरे भएपछि अलिक बढी।
एउटा लामो एउटा छोटो छ त, यो के होला यस्तो?
माइलो।
बिरोजी बलेर कुकी भाइ आना।
अनि तिम्रो यिनीहरूमा नहलेको
खै पनि बजे।
ढाक्ने यहाँको मलाई टिका लान्छ पुणेसम्म रहन्छ आज लगाएको।
पातलो भने झन् त्यही टिका झारेर
पूर्णसम्म रह्यो
आहो कमुता मलाई
अनि टक्क पिसेर माइतीहरूले फेरि त्यही टिका भाइटिकामा लगाइदिनु राम्रो रहेछ।
पातलो छ
बोल्ने बोल्ने पहिला कुरा
त्यो असगुनेहरूले असगुनेहरूको मात्रै
हो।
तपाईँ सगुने झरी गएछौ।
पाएको हुन्छ नि, पाएको हुन्छ।
अनि यो 17 मुजार पर्छ नि, इधार कता टिका रहन्छ त नि?
मेरो त बगिसक्यो यहाँ।
मास्टर हेर कि 17-18 मुजा हुन्छ अनि
माइलो मुङ्बा
किन सक्नु हो बाहिर यहाँ ललिपप जम्मा
झन्।
मुङ्बा ठुली रोगी नहुनु, लाउरेमा हुनु है, लाउरेमा
लाउरेमा त अनिवार्य है बजु, अलिक मजाले आशीष दिनु।
लाउरेमा हेर्नु, माई खाने नहुनु, दिखाने हुनु।
लाउरेमा हुनु, हात पुऱ्याउनु, नरुनु,
भने नआमासिन्नु, दुःख पाए नआसिन्नु।
ने ओ त वा डम्मै त्यहाँदेखि पौडी मेट्ने
हात पुऱ्याउनु, शत्रु नलागो, शत्रु नलागोस् बुझ्यौ नवासी हामी
मेट्ने
यति भन्दै दसैँको happy birthday to you.
उक्ले भाउजू अब फोरम उठाउनु पनि त सुन्दर होला सबैलाई छोप्छु फेरि बाउ।
ना खुट्टो तो खानुवा थोकी कि बिउ थोकी कि।
त्यो एकदम चर्को हो,
सेवा बजे।
फुली खाँदा चर्को। हामी त बच्चा सबै ढोक्नु है, भिक्कुजीहरू लामाहरूलाई
हामी त यहाँ उठेपछि त हामी त फेरि तालिम छिटालिम सेवामा हुनु।
यसलाई नरुनु है, रुनु होइन दक्षिणा रुनु हुँदैन है,
म मात्रै ठिक सेवा गर्नु
रुनु हुँदैन।
मान्छे छ हुँदैन छोडीले।
हुन्छ।
अङ्ग्रेजीमा दिनु, अङ्ग्रेजीमा लास्ट
रोगी नहुनु भोगी हुनु,
चाइनिजमा पो होला, चाइनिजमा।
कान्छीलाई
रोगी नहुनु भोगी हुनु है। ताकत बढाउनु, जग्गामा छानिन् नाक्सी पाउँछ
ल
यागाङ अब
गादालिसी
नाक्सी पाउँछ, नाक्सी पाउँछ
नि
मोक्ष खतराको दनु
मन्त्र लाउरे
यागाङ
लाउरे मोक्ष।
लाउरे
टिका खाउँ नलना हो आमामा दुर्वा खाथेको
लाउरे लाउरे
ए लखा पखा थुई त बाहिर
केरा मौली जस्तो मौलीमा रहनु, बरपिपल जस्तो टप्पीमा रहनु, खपीमा रहनु।
लाग्नु ले कान्छी
छिटो
मुले भयो खतरा नि केरा मौलाई जस्तो मौलाउनु, कुकुर बाउलाई जस्तो नबौलाउनु। त्यसरी क्या
भनिरह नि
पहिले मुले काकीले लगाइदिनुहुन्थ्यो कि त्यसरी भन्दै।
कान्छी छोरीलाई चाहिँ धेरै आउँदैछ कि क्या हो।
त्यही हो, त्यही हो।
हो नि, त्यही हो। उसलाई सर्पदेखिसक्यो क्या हो।
म जोडु उल्टो पालि
खाजालाई टप्पा टप्पा सेवा गर्नुपर्छ नि बुवा।
सेवा सेवा सेवा
मामा सेवा।
सेवा सेवा
ओ चाहिँ म किन मात्रै गाउँमा पऱ्यो।
सेवा सेवा।
दिदी फुपू
है।
सेवा भाग्यमानी हुनु। दसैँको त हौ। ल ल भाग्यमानी हुनु। आमको चाहिँ सेवा सेवा आमा सेवा अरे दाजु
प्रकाशले खै ढोगेको हामीलाई? प्रकाशले ढोगो, मान्छेले ढोगेन है हामीलाई।
भाउजू बेटी त सेवामा उठ्ने पकानी लामाहरूलाई दसैँको
साँच्ची पर्ख चाहिँ आज ढोकेको छैन क्या।
कान्छी त खानु
सेवा हुन्छ।
अब मलाई
लौ लौ
आमा।
भाग्यमानी हुनु भाउजू है।
है बचाइमा
आयो
अधेरी ठाउँ होला।
फाइनली मेरो पनि पालो आएको छ टिका लगाउन, तर एकदमै कस्तो त्यो उभिनै बस्नै सकिरहेको थिएन, त्यस्तो कन्डिसन थियो मेरो चाहिँ।
मेरो दक्षिणा यहाँ लाउनु
तर पनि दुःख सुख पसिना पसिना आइरहेको थियो होइन। तर पनि मैले चाहिँ कोसिस गरेँ अनि मम्मीले लगाइदिनु भयो टिका पनि। सो तर एकदम कष्टकर, एकदमै कष्टकर थिए। सो दसैँ अलिकति धेरै वर्षपछि मनाउन पाइएको थियो, तर पनि अलिकति सोचे जस्तो भयो होइन। तर पनि म एकदमै ह्याप्पी नै थिएँ।
पाँच भाइ, चार भाइको बुबा हुनु, दुई बहिनीको बुबा हुनु।
उता पसिना न पोटकमा एकछिनै बज्यो। पसिना बगामु ओ।
मेरो चाहिँ एकदमै म्यासिभली त्यो पसिना आइरहेको थियो, चुहिरहेको थियो। यस्तो अवस्थामा थियो कि जो कन्डिसनमा पनि थिएन कि टिका लाउने पनि कन्डिसनमा थिएन, तर पनि कोसिस गरेँ पसिनाहरू पुछेर। अनि आमाले टिकाहरू लगाइदिनु भयो, आशीर्वाद लिएँ। अनि त्यसपछि मेरो पनि टिकाको पालो सकियो।
दुबा म त मलिराख्नु,
बुबा जस्तो मौलिनु, केरा गादी जस्तो गादिने हुनु, छिटो छिटो बुहारी ल्याउने हुनु,
आगा ताकेर पुऱ्याउनु, सबै थोक।
हातको टाके पुरा गर्नु, अनि त्यहाँदेखि
त्यो पानी चाहिँ उता लगाइराख्नु नि सायद त्यो आरी त हो।
बुहारी ल्याउनु होला, बिहे खानु पाम होला।
अब लाउनु त अब लाउनु आइसक्यो।
आचु भाइ।
यहाँ त मुखमा खानु।
बसेर।
रोग्नु भएको।
ल नि।
ओ यता दर्शन गर्दैछ।
प्रकाश हौ।
ला, एडविन उठ्दा फेरि सार्नु पर्थेछ।
फाइनली मेरो पनि पालो सकियो। मैले
रोङखान पनि खानुहुने होला, रोङखान।
वर्ष दिनको चाड हो, आमाको आशीर्वाद त लिनुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि मैले ट्राई गरेँ दुःख सुख। सो त्यसपछि चाहिँ हाम्रो चेलीबेटीहरूलाई केही खाना खुवाउने कोसिस गरियो, ताकि उहाँहरूले खाना अलिअलि खाएर आइसकेको भन्नुभयो। त्यही भएर मूल घरमै, उहाँहरूको मूल घरमा खाएर आउने कुरा भएको कुरा गर्नुभयो। त्यसपछि हामीले केही खानेकुराहरू दियौँ। त्यसपछि हामी फेरि अर्को टोली दिदीबहिनीहरूलाई, अर्को चेलीबेटीहरूलाई लाउने कोसिस गऱ्यौँ टिका। तपाईँहरूले कन्टिन्यू हेर्न सक्नुहुन्छ।
आहो, कस्तो राम्रो हौ।
रुँदैन।
आहा।
म बाँड्छु। एक एकवटा दिनु त मलाई ल।
त्यसो गर्नु हुँदैन क्यामेराको मुखमा जाति जस्तो।
मन
तँ दाजु पेन पठाउ यहाँको खाली बाटो हाफ पेन।
माइजू, हामीले मिस गरेको छौँ तपाईँलाई धेरै धेरै।
बुवा खोलायो अनि कसरी?
छिटै माइजू दक्षिण चाहियो।
मम्मी
लग्नु पर्छ नि माइजू। आचु।
यता उली उया ऊ यता।
ल पानीले म पकाउँछु।
यसको ढिलो।
जाऊ नगरे।
कालो हुँदा।
म तपाईँलाई बोतल दिनु पनि पर्यो नि त।
लेप्चाको हेरी त्यो बोतल। ल, त नखाने हुँदैछ, फेरि बिरामी त
खाने
नखा।
अनि हिजो खाइसकेको।
भाइ त झन् बल्ल बल्ल ए भर्खर जन्मेको जस्तो हा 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 गर्दै आउँछ त भित्रदेखि।
नानी पोको प्यान।
मैले त्यो भनेको त उसले बरु छिटो
मेरोमा छ हौ जुत्ताहरू बोतलको
हो काका जस्तो तपाईँलाई जो मन पर्यो भोलि किन्नुपर्छ ल।
टाकको जस्तो भोलि तपाईँ त खानु हुँदैन हौ, चाको नि
अँ, खाने अरे, खाने अरे।
खाँदैन हौ, एटुन त खाँदैन मुख त छोड्नु सेवा
ल मालिदी, एक गिलासमा दिनुपर्छ
खोइ चाहिँ। ल अब चुचुक लगा, म नि गइहालौँ ल, ढिलो भयो।
The Bluetooth device is connected successfully.
फेरि कपाल काटिदिँदा बजु पनि मान्नु हुँदैन, पापा पनि मान्नु हुँदैन। अब यसोमा।
केरा खानु।
Few moments later.
यस टिका लगाइसकेपछि अब चाहिँ भाउजू, दाजु अनि भतिज चाहिँ दाजु भाउजूको माइत ससुराली अनि भतिजको लागि चाहिँ मालीको लागि रेडी हुनुभएको छ दुईजना भतिजहरू अनि दाजु भाउजू।
त्यही ठिक छ त, हक्को नि यहाँ।
सो उहाँहरूको पनि राम्रो दसैँ मनाइ हुनेछ भन्ने आशाका साथ उहाँहरू बाटो लाग्नुभयो।
ला बज्यूले छोरीले जाने।
यतिखेर चाहिँ फेरि हाम्रो अर्को होरी आउनु भएको छ, चेलीबेटीहरू।
नि लु ठुम्छ त कसैले खुराकी दिँदिनँ ताका नि झन्।
अनि अब हामी फेरि टिकै लाउनेछौँ। अब यो लाग्छ दोस्रो हुरी हो हाम्रो टिकारीहरू दसैँको।
ताखाने ताखाने।
अनि त्यसपछि हामी यो दोस्रो लट सकेपछि तेस्रो लटको लागि वेटिङमा हुनेछौँ। यसै गरी क्रमशः हाम्रो चाहिँ दसैँ चलिरहेको अवस्था विजयदशमी 2082 को।
देखाउनु त दुई
तपाईँहरूको कस्तो भइरहेछ? I hope तपाईँहरूले इन्जोय गरिरहनु भएको छ।
तपाईँ चाहिँ कता पुगेर उता माइत?
अनि यतिखेर चाहिँ यहाँ हाम्रो धनकुमार दाईले ससुरालीबाट ल्याउनु भएको कोसेली बाँड्दै नै हुनुहुन्छ। हाम्रो चाहिँ भाषामा लाम्बा भन्छ। कोसेलीहरू जो ससुराली अथवा घरदेखि बोकेको कोसेलीहरू बाँड्दै हिँड्नेलाई हाम्रो भाषादेखि लाम्बा, अर्थात् नेपाली हाम्रो खस भाषामा चाहिँ बाटोको पानी भन्ने हुन्छ, जुन कोसेली बढाइ हो मैले चाहिँ बाँडिरहनु भएको छ।
खोइ त सबिता भान्जी आउनु, भान्जा त मास्तिर।
आउने माइली यता माथि बस्छ आऊ।
खानी।
ए
आई।
पुग्छ होला होइन।
भान्जा आउनु आउनु मास्तिर।
ठोमा उडी माथि मिलन।
चिसो खानुहुन्छ, चिसो होला।
दुङ्गु झन् चिसो। चिसो आना फुत्रुक
अनि के त, अनि के त
कर कर भन्नु।
दाजु त
ला
हामी चाहिँ यतिखेर केही समयको विश्रामपछि पुनः दोस्रो हुरी हाम्रो दिदीबहिनीहरूलाई, भान्जा भान्जीहरूलाई टिका अथवा विजयदशमीको आशीर्वाद दिन गइरहेको छौँ।
चौराले पनि
र यतिखेर क्रमशः भिडियो यसरी अगाडि बढ्छ, तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला।
त झन् रमाइलो हुन्छ। ए म यहाँ त्यो छु तिमीलाई
अन्त
ठिक्क ठिक्कमै ऊ चारङ चारङ
तेरो डाँडा निकालिस रहेछ त। कहाँ खिचेको यो?
ठिक्क ठिक्क
ताके पुऱ्याउनु
गाजर
माघे नहुनु, माघे नहुनु, दिखाने हुनु। छोरी है।
माथिमा बेर्न त ल।
पुङमा
त्यो झडी बेन्ने त छाप्रिने हो इवानी।
यहाँ निकाल्नु पर्छ नि।
त्यो खाले कडाले पछि गयो।
होइन, निकालिसकेको भन्नुहुन्थ्यो नि त पछि।
आती
काटोङमा
पटङमा भुक्दिङ
भएन।
अझ उमेर हुन्छ त्यो माइला त्यो फम फम फम।
माइला।
त्यो हाले पुऱ्याउनु मान्छे नहुनु।
राम
ताङ्ने त।
ताङ्गेन कान्छी।
ए देम खराको।
नहुनु।
अड्डेपा तागुङ भइहाल्नु
पुऱ्याउनु हाले ताएको।
उहाँ खाना खाने उहाँ खाना खाने पुग्छ रहेछ।
खै इउयाङको नि।
ठिक्क रहेछ।
तुनेली चाहिँ बेन होला।
ठिक्क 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 आमा।
बेन माइरा उनको चाहिँ माइला खनिरा माइला खनिरा।
दराई न बेन्नी
अनि नि राम्रो माइला।
बेन्याङको ससा त बेनाको।
अनि
साङ्गीलाई
मा तना सोराङ त बेदाङ र।
यो नि पधानी गुन्डा नि आखि।
के भयो?
क्यामेराम्यान कतिको
मैले पढ्न मैले पढ्नु है, बिहान गर्नु, त्यता उठ्नु नगर्नु, तरकारी खानु नहुनु है। म ज्ञानी हुनु, ज्ञानी पढ्नु, ज्ञानी ज्ञानी त दाबी खानुपर्छ। बुबा तमा नगर्नु खाने एकदम खा गर्ने नाति
टङमा धो लाउरे धो।
बानो बारङ बारङ रमान नाइ।
लाउरे न कान्छी।
लाउरे ज्वाइँ पाउनु नि रासी।
कुमारी छेट्टी वासी बेनाको।
त्यो
एन बुढिया खाली एन बुढिया खालीको मेको बामा त कान्छी बुढी हो जसो नि चाहिँ।
खै कसो माइकी भुसेर आएको।
अब कान्छा।
के
नमस्ते नमस्ते।
झरी त आला झिलाइ त
पुर्ने बलको ठुलो झरी हारी घोप्टे।
कन्डङै हारी गोप्टे झरी नि काने।
ठुलो बारी पहिरो ठुलो झरी पानी।
पापा लिएर नासेर बनाने छ। अब चक चक दिएँ म यहाँ म थाल्यो फिन फिन
मामा चाहिँ माथि दामला छिमा चाहिँ।
बज्यूले आशिष दिएन है, अब भोलि पक्रिने डामटा।
नाना चाहिँ झरी।
आलो नि गीतामा त के
खाट्टा
दसैँको दिनहरूको बुङ्गा त नामको दाजु त सोध्दै रहेछ।
हाम्रो चाहिँ प्रथम कान्छी दिदीहरूको टर्न सकियो, त्यसपछि माइली दिदी, क्रमशः यतिखेर चाहिँ ठुली दिदी र ठुली भेना उपस्थित हुनुभएको छ हाम्रो झुपडीमा र विजयादशमी २०८२को आशीर्वाद दिनको लागि। अब बाचुन्जेल त हो भेटघाट, रमाइलो अनि आशीर्वाद लिने दिने होइन। त्यही कारणले गर्दाखेरि अलिकति उहाँहरूको घर पनि टाढो भएको कारणले गर्दाखेरि अलिकति टाइम लाग्नु भयो आउन आइपुग्न पनि। त्यसको कारणले गर्दाखेरि अलिकति रात पनि परिसकेको अवस्था हो यतिखेर। क्रमशः उहाँहरूलाई अब हामी आशीर्वाद स्वरूप दक्षिणा प्रदान गर्नेछौँ।
मेरो आमाले कसरी दुःख पाएको त्यस्तै भएको चाहिँ यहाँ।
मान्छे त यो मलाई
खानेकुरा मात्रै दुःख हो र।
रङनी
बोकेर मामा।
दुःख यस्तै हो। के भएन?
हजुर, ल कान्छी बाबा हजुर।
दुःख टोकाउने कत्तालीमा पनि नि, सुखा टोकाउने कत्तालीमा पनि नि, अनि के ढुक्क।
बरु कान्छी मिलाएर बोल्नु
हजुर, अनि
ठुली माया।
यसरी हेरे देखिन
कान्छीको सातो पुत्लो गयो कि क्या?
यसरी हेरेको देखिन त।
3 वर्ष 4 वर्ष 3 वर्ष पछाडि नै लगाइँदैछ टिका।
अनि यो त पेजाङ।
उनीहरूले भने तुन्तुला निकै शीतल होला मलाई।
आनन्द त आमा
आसिकाइदी।
कोङमा होला।
लगायो हङकङमा, कोङकोङमा।
छोरीलाई चाहिँ प्याङ्छ, मुक्तालाई चाहिँ कोङकोङमा भएन।
अथवा कान्छी आशिक दिइसक्नु भएको।
अनि हजुर बेना अब के गर्नु त नि, खनि खुवाएको मै। हालौँ एकदम चलाना।
है मोक्ष।
किन?
दुःख सुख।
दुःख सुख।
कोन त मलाई के थाहा? बेन्दासी कहाँ रे? बेन्दासी कहाँ? बेन्दासी।
ल यहाँभन्दा।
बुङ्वा छैन त।
बुङ्वा को मलाई बुङ्वा यहाँ कि बुङ्वा हो।
ल हेर त सानो
बुङ्वा बा आना जमारा हो, जमारा
अल राइट एभ्रिवान, अब चाहिँ मैले विजयादशमी २०८२को आशीर्वाद आदान प्रदान गर्ने कार्यक्रम हाम्रो परिवारबाट अन्त्य गर्नुपर्छ भन्दै तपाईँहरूलाई पनि भिडियो धेरै लामो भयो भने हेर्नको लागि एकदम झन्झट हुन्छ अथवा तपाईँलाई बोर लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि भिडियोलाई यहीँ बिट मार्दै फेरि पनि आगामी वर्ष २०८३को विजयादशमीमा भेट्ने बाचाका साथ फेरि पनि छिट्टै भेटौँ भन्दै have a good night to all, see you soon.
अझै चाहिँ अनि त्यो अझै राम्रो होस् नि किन।
ए नमस्ते हो फेरि।
सरी सरी, मैले चाहिँ झन्डै चौथो लट छुटाएछु होइन। हाम्रो काकी, हाम्रो बहिनीहरू, छिमेकी बहिनीहरू आउनुभएको छ, झन्डै छुटाएछु हाम्रो भान्जाहरूलाई। उहाँहरू चाहिँ चौथो लट र उहाँहरूलाई पनि टिकट टालो गरिदिएर अथवा आशीर्वाद दिएर हामी समापन गर्ने कार्यक्रम फेरि पनि घोषणा गर्न चाहन्छु।
हाम्रो पाहुनाहरू आउनुभयो फेरि। भान्जा यता आउनु। के अरे नाम पनि बिर्सेँ। सरोज, ए, अर्को के अरे?
र I hope तपाईँहरूले यो भिडियोलाई झन्झट नमानिकन हेरिरहनु भएको छ र इन्जोय लिइरहनु भएको छ।
अरुण, Sandeep, सरोज। ल आउनु यता। मालिक यहाँ त्यहाँ।
सो फेरि हामी हाम्रो भाइ भतिजाहरूलाई, भान्जाहरूलाई टिका टालो गर्न गइरहेका छौँ, आशीर्वाद दिन गइरहेका छौँ।
यता उता बस्ने, यता बस्ने। ल पाहुनाहरू आज दोस्रो दिनको पाहुनाहरू।
केले मान्दैछ?
सकेसम्म चारचोटि।
खान्छ आउनुहोस् है, हामी त सुरु गऱ्यौँ।
फलानी सक्छ त भन्ने पनि भेटना एकदम आफै।
लु चामा त ल नि, चा हो लाग्ने हो।
त्यो उगाउन माइली एकछिन के छ पाकिरहेछ।
फेरि आवाज सुकेर हालेको बज्यूले याद गर्नु हुँदैन ल भनेर।
खाएर नि उयो नि खाएर।
कत्रो हो त्यो अड्केला है।
नानी भात आम्मो
यता फेरि पा
डह्रोको डह्रै छ अनि फेरि पानी हालेर।
पानी चम्ची त्यो यहाँ लगाउ न भातमा।
फेरि सुकुटी रहेछ अनि आया बस्दिउँ कि के
लेन्द्र चाहिँ मान्छेमा यो के अघ्या
पहिला रोक्छ नि
उही अलिकति खानु।
कोक खाएर
चिसो मेदम
होला नि।
आजमा त सुम्रा असला त अर्को डेढ
निस्किनु ल है ल है, सुरु भयो आजको लास्टको हाम्रो टिका बहिनीहरूलाई। लाउनु नि लाउनु भान्जा, लाउनु पर्छ नि। हस्। धेरै धेरै आशीर्वाद है, धेरै धेरै आशीर्वाद बहिनीलाई। केरा गाजे चाहिँ गाजीमा रहनु, बर्पी जस्तो टपीमा रहनु, खपीमा रहनु,
कान्छालाई त नलाइदिनु।
दिई खाने हुनु, माई खाने नहुनु, अझै पनि दुई बहिनी भान्जाहरू जन्माउनु।
आमा काचारङ होइन नि क्या
भयो यति भयो, अब धेरै राम्रो हुन्न। बङ्गुवा हजुर लु अब भान्जा, ऊ भान्जालाई, अर्को भान्जालाई। है छिटो छिटो बढ्नु, छिटो छिटो बढेर छिटो छिटो पढ्नु। छिटो छिटो बढ्नु अनि पढ्नु अनि ठुलो लाउरे हुनु, लाउरे भन्दा पनि ठुलो जागिरे हुनु, जागिरे होइन बिजनेसम्यान हुनु, बिजनेसम्यान हुनु, करोडपति हुनु, अरबपति हुनु, अनि ज्ञानी हुनु, ज्ञानी हुनु, एकदम अनुशासित हुनु।
मलाई पनि है, मलाई घुम्नुभयो। दाजु है यता। झन् यता।
मम्मीलाई
मम्मीलाई पनि गर्नु।
भान्जाले त पैसा पनि पाउनु।
सबैलाई ढोक्नु फेरि ऊ सबैलाई ढोक्नु। खानाबाटै तमासा तपाईँको नि मलाई यो।
के लाउरे हुनु ल।
ल अरूले पनि छिटो स्कुल जानु, त्यो भुजङ्गलतिर पछि जाने होइन, स्कुलतिर पछि जाने, स्कुल पढ्नु पर्यो, भनेको मान्नु पर्यो। के माने ल बानाहरू नि मरा कति त उयो।
तपाईँ टिका नलाउनु हुने?
ए सिधा ऊ, अलि सिधा अरुण।
लाउनुपर्छ
भयो आमा।
कौशल।
अब सबैलाई ढोक्नु, सबै सिक्नुपर्छ है।
पैसा पायो अब।
काकाहरूलाई
देवालाई ढोक्छ।
खोइ नानी, खोइ नानी, ऊ आउनु त यहाँ मान्छे आउनु।
बज्यूलाई
उहाँ दिदीहरूलाई।
आउनु थोरै पर्छ, थोरै थोरै लाउनु पर्छ। ल भाग्यमानी हुनु, ठुलो ठुलो हुनु। हस्
बाउलाई ढोक, बाउलाई।
धेरै पढ्नु।
काकालाई।
ल भाइ, भयो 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 भयो।
बाउलाई पर बाउ।
बाउ बाउ बाबालाई।
खुट्टामा।
देमो त रियाङ्कै।
लु भयो आमा, लु बुङ्वा दिनु।
कान्छु बुङ्वा नि, बुङ्वा है।
बज्यूलाई नमस्ते।
लु बा, नमस्ते,
भयो भयो।
सबैलाई ढोग्नु पर्यो, सबैलाई। सबैलाई सुक्नु।
मलाई त ठुलो ठुलो हुनु ल।
लु यता।
रमेश आएको जानु न।
आमा, मेवात आमा। लु, ऊ बज्यूलाई खै, बज्यूलाई। बज्यूलाई पनि ढोग्नु। खुट्टामा ढोग्नुपर्छ नि बज्यूलाई त। लु, मलाई पनि। लु, मलाई पनि लु।
लु, दिक्कुलाई।
भाग्यमानी, धेरै धेरै ठुलो हुनु, हस्, ज्ञानी हुनु।
ऊ बज्यूलाई, बज्यूलाई उहाँ।
दि नरङ्ग्याङ। बादिन बादियामा। दे तसुवा हो। साङसुवा। बारा। अब नि मलाई फेरि। उयुवा। दे नि।
बटा पैसा एकदमै 10 रुपियाँ नलिनु, बक्स बटाएर दिन्छु।
ना।
10 रुपियाँ। बटा पैसा नलाई बटाएर दिन्छु, माङ्खा।
खन्गे, ओना। आसिक मलाई त, आसिक, आसिक दिनु, आसिक।
10 रुपियाँ नलिनु।
आम प्रभु धन्नु मजिद।
50 रुपियाँ धेरै नलाउनु, बटाएर त वाङ्खा पारेर अनि हिम फेरि आयो।
ल, धेरै बटाएर नखानु। के अरे, कमाएको पैसा घरमा दिनु, चामल किन्नु, तेल किन्नु, नुन। हजुर नि थाङा। घर परिवारमा राम्रो हेर्नु, हेरचाह गर्नु। ऊ बच्चा पढाउनु छिटो। नबौलाउनु मान्छे त त्यो नहान्नु।
भाइ बाबुहरूको राखिदिनु क्या, बुङ्वा।
सिङ नहान्नु, सिङ। भित्ता नहान्नु दिउँसै।
राख्नुपर्छ ल। म भरे
थाहा छ नि त ऊ। लु। अनि बा, नाभा यो कता हो? अब ढोक्ने ल सबैलाई। यहाँ नि कहाँ?
एउटा घोप्टा नि, घोप्टा मान्छे मा त दिनु।
ओ देमा, ऊ मम्मी चाहिँ?
मम्मीलाई।
मलाई त पर्दैन।
मम्मीलाई।
भाइ पऱ्यो।
अलगै बस्छ नि।
अब खुट्टामा है, खुट्टामा हो त्यसरी। मम्मीको। लु उता। उता, उता भेनाहरूलाई, भेनाहरू दिदीहरूलाई।
भेना दिदी चाहिँ।
छिटो खारा, खारा। खा, आइस। त्यसरी हुन्छ?
ढिलो पर्दैन भाइ, यहाँ।
अझै खुट्टामा नै दिदीहरूको त झन् खुट्टामा। लु छिटो। लु दिदीहरूलाई। त खुक, अन्त खुक्दिची। खा, तले याङेमा हो। ल, चिया खाना चाहिँ मा, मुख भन्छ हो। खुट्टामा, खुट्टामा।
भाग्यमानी ल, लाउरेको बाउ हुनु भाइ।
या नि आया, आया दिदी, अझ कान्छी। हजुर।
लु, लु, कान्छी।
सालाई हो?
ल, ल, भाग्यमानी छ।
बहिनी, ए, भान्जीहरूलाई न सबैलाई नमस्कार।
लु, नमस्ते मेदा चाहिँ।
ऊ मामालाई नमस्कार। खुट्टामा, खुट्टामा रोक्नुपर्छ है नानी, ऊ खुट्टामा। खुट्टामा। खुट्टामा।
बिस्तारो।
आयो। लु, स्याबास। हिजोको देऊ न, फेरि म हिजोको दिइहाल्छु नि। हिजोको देऊ त। म हिजोको दिइहाल्छु नि फेरि। त्यति नै दिन्छु म। हिजोको देऊ, म हिजोको दिन्छु। लु, सन्ताले दुईपल्ट लाउनु छ नि।
मकैको घोगाइ लिएर बस्छ है बजै।
त के पैसा?
मम्मी, मैले त टिका लगाएँ है फेरि।
यस्तो पनि हुँदो रहेछ।
हो अनि रमेश आइ चाहिँ कमाले सेवा मेटीको चाहिँ खाङ भाइ।
सनिता घर हाक्कर टिका अलि अनि दक्षिणा साइड।
इदानुमा कोना आङ मामै नि किन आङ मामै चाहिँ नि किन आङ दिक्कु चाहिँ नि खिद्दा चाहिँ जगन्ने बाटा खानु टिका।
खेपा खेपा पनि पाइने रहेछ यसरी।